पनि छैन नि भुलेको वन पाखामा सँगसँगै डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
आहा, मिठो, बडो मिठो गाउनुभयो यो गीत त। झन् झन् पछि झन् स्वर निख्रिँदैछ तपाईँको।
कुन्नी।
अब यो यत्रो तपाईँ अलिकति अघि कुरा पनि गर्नुभएको थियो, म त क्रान्तिमा पनि लागेँ भन्ने कुरा गर्नुभयो होइन, यो कसरी लाग्नु भएको थियो तपाईँ त्यो?
त्यो क्रान्तिमा कसरी लाग्ने भने अब बच्चाहरू साना साना थिए, अब काम गर्न गएर आइन्छ, ढ्याडी काम नगर्दै साउको काम नगर्दै खानु छैन हेर्नु, काम गर्न गइन्छ।
हजुर हजुर
अब गाउँघरका अब त्यस्तै त हो नि, छुचाफाटा मान्छेहरू, दिन जवानी टन्न थियो। मेरो त तपाईँको 22, 23, 25 वर्षमा त म त छोराछोरी जन्माएर पनि म 30 वर्षको हुने बेला कान्छो छोरो मेरो 4-5 वर्षको भइसकेको थियो भनेपछि त म 25-26 वर्षमा छोराछोरी जन्माएर म त मस्त जवानी चढाएको बेलामा अब गाउँघरतिर कामसाम गर्न हिँड्दाखेरि पनि त्यहाँको तिनी छुचाफटाहरू खोलामा छेक्ने, बाटोमा छेक्ने, अनि हातपात गर्न खोज्ने।
हजुर
त्यही त हो नि, दुखी गरिब मान्छेको बोलिदिने मान्छे पनि कोही हुन्नन्। अनि कति लड्नु तिनीहरूसित, कति ठाउँमा त लड्यो भिड्यो पनि, कति मान्छेहरूसित दुश्मनी पनि गरिदियो। त्यस्तै गर्दा गर्दै अब कतिपय मान्छेहरूसित लड्यो, यो ठिक छ भन्ने भए, कतिपय मान्छेले ए मेरो बुढासित किन बोलेछिस् त, किन बोल्छिस् भन्ने पनि भए। अनि लास्टै पीडा भयो गाउँघरमा। अब यस्तै अध्यक्ष सदस्य चुन्ने हुन्छ, चुन्ने भएपछि भर्खरै सङ्कटकाल सुरु भएको थियो। त्यो बेलामा फेरि मलाई दलितबाट एउटा उसमा महिलाबाट प्रमुखमा चुनेको थियो त्यो गाउँको मान्छेले। आमासम्मको अध्यक्ष पनि मै थिएँ।
हजुर
अनि त्यो कारणले गर्दाखेरि महिलाबाट एउटा अध्यक्ष सदस्य जस्तो सल्लाहकार तिनीहरू गाउँघरका दाइभाइहरू मध्येमा महिलामा मलाई राख्नु भएको थियो।
हजुर
अनि कहीँ कार्यक्रम हुँदा यताउता कहीँ केही हुने बेला सधैँभरि आएर लैजानुहुन्थ्यो,
ए ए ए
जानुपर्छ भन्नुहुन्थ्यो। तल तिरामबाट तल सेमलचौर गर्जिने भन्ने ठाउँमा हेर्नु, बाटो ठेक्का लिएर पनि बाटो पनि खन्यो, 20 जना लेबर लाउँथेँ मैले।
ए ए ए
लेख्न पढ्न जान्दैन थियो, त्यो एकबाट पास नभए मान्छेले कहाँ जाने हुन्छ र।
हजुर
एकजना भाइ हुनुहुन्थ्यो मलाई हेल्प गर्ने, पिर्सन बुढा मगर भन्ने, उहाँले हाजिरी लगाइदिनुहुन्थ्यो। सिग्नेचर गर्थेँ मैले,
ए ए
पढेर त्यही सिग्नेचर गर्न मात्रै जाने थिएँ।
हजुर
अनि त्यहीँ काम गर्न जान्थ्यौँ। फेरि कहिले कहाँ कार्यक्रम हुने, कहिले कहाँ कार्यक्रम हुने, गाउँघरमै पनि मिटिङहरू बस्थ्यौँ, त्यही बेलामा जान्थ्यौँ घुम्नलाई।
ए ए
यस्तै कार्यक्रम कहीँ राखेपछि जान्थ्यौँ, लैजानुहुन्थ्यो।
ए ए ए
तर झोलै बोकेर भूमिगत भएर हिँडे होइन।
ए पार्टीलाई चाहिँ आन्तरिक रूपमा सहयोग गर्नुभयो तपाईँले।
हजुर, सहयोग, हजुर सहयोग गर्थेँ।
ए ए ए त्यति बेलाको अत्याचार अन्याय सहन असह्य भएर धेरैजना चाहिँ माओवादीमा।
हजुर। अनि लास्टै भएपछि त्यसरी हिँडेपछि केही राहत भयो, मान्छेले हेप्न जे पायो त्यही भन्न चाहिँ छोडे।
हजुर ए ए जातीय विभेदमा पर्नु भएको थियो त्योभन्दा अगाडि।
हजुर हजुर, धेरै।
ए ए
अनि त्यहाँ त्यो कारणले गर्दाखेरि हिँडेपछि त्यसमा लगाइसकेपछि अलिकति केही ऊ भएको थियो, राहत भएको थियो। ओहो यसलाई केही भनेपछि यस्तो हुन्छ है भन्ने।
ए
अनि गाउँघरमा केही भयो भने झगडा सगडा पऱ्यो भने सबै बसेर सल्लाह सुझाव गर्थ्यौँ र जान्थ्यौँ, सोध्नुहुन्थ्यो बुझ्नुहुन्थ्यो, मैले जे भने त्यही हुन्थ्यो।
ए ए महिलाहरूको आत्मरक्षाको लागि पनि त्यति बेला जानु पर्थ्यो पार्टीमा।
जानु पर्थ्यो हजुर।
ल ठिक छ, अब चाहिँ फेरि एउटा गीत सुनौँ अनि छुट्यौँला।
अब फेरि अब म आफै गीत गाउँछु एउटा।
ल ल ल,
हुन्छ।
के गीत गाउने होला? रमाइलो रमाइलो गाउने कि कस्तो
ए हुन्छ, रमाइलो
रमाइलो रमाइलो भएन।
सिरियसै गाउने नि, मलाई सिरियसै मनपर्छ कि।
र सिरियस है गाउँ।
तपाईँलाई जुन राम्रो लाग्छ त्यही गाउँ।
पानी खान्छु र कहिले भन्नुहोस्।
हुन्छ, लानुहोस् खानुहोस्।
ए भगवान् कस्तो हालै।
ए।
दैला मुनि रोपेको पिरै पिरले छैन मन लुङ्गो, पिरै पिरले छैन मन लुङ्गो। ग्वाला जान्छु गाई बाख्रा चराउँछु, कहाँ छु कहाँ छु म आफै हराउँछु, कहाँ छु कहाँ छु म आफै हराउँछु, कहाँ छु कहाँ छु म आफै हराउँछु। औँठी मेरो सुन होइन पितलु, कहाँ गएर होला मन शीतलु। औँठी मेरो सुन होइन पितलु, कहाँ गएर होला मन शीतलु।
आहा, कहाँ गएर होला मन शीतल, मिठो गीत गाउनुभयो। अब हजुरले त दोहोरी पनि गाउनुहुन्छ होइन?
अँ,
ओहो, तपाईँको बाख्रा त हेर्नुहोस् त, तपाईँलाई कस्तो पछ्याउनु रहेछ नि त।
ऐ मेरो त के गर्ने सम्पत्ति चाहिँ हो।
के अरे दोहोरी टुक्का पनि फर्काउनुहुन्छ?
फर्काउँछु। किन
ए, दोहोरी चाहिँ हामी अर्को भागमा बनाउँला फेरि अर्को पटक। आज चाहिँ तपाईँसँग रमाइलो कुराकानी पनि भयो। अब चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, फिल्म कतिको हेर्नुहुन्छ?
के छ? हलमा गएर हेरेको छैन, मोबाइलमा त जति हेर्छु।
ए हेर्नुहुन्छ एकदम।
अँ एकदम।
हिरो को को चिन्नुहुन्छ?
मलाई नेपाली भन्दा हिन्दी लास्टै मनपर्छ।
को हिन्दी हिरोको नाम भन्नुहोस् त दुई चारवटा।
एउटा अजय देवगनको हिन्दी पनि गाउन आउँछ कि मलाई अलिअलि, त्यसको त गीत पनि गाउँछु म होइन।
अजय देवगन, अजय देवगन, अरू?
अजय देवगनको एउटा फेरि के भन्छन् फेरि याद पनि कहाँ आउँछ र भन्दा बित्तिकै मिथुनको पुराना हिरोहरू हो कि तिनी होइन।
मिथुन,
एउटा फेरि अमिताभ बच्चनको, एउटा शाहरुख खान,
हजुर, शाहरुख खान,
त्यति नाम याद आयो अब।
सलमान पाटेकर पनि चिन्नुहुन्छ?
अँ सलमान खान एउटा फेरि त्यो के हो
नाना पाटेकर।
त्यो पनि आउँ, त्यो पनि त्यसको पनि मलाई लास्टै मनपर्छ।
अनि अब नेपाली हिरो
नेपाली त मलाई निखिल र राजेश हमाल भन्दा कोही मन पर्दैन।
निखिल उप्रेती, राजेश हमाल एकदम राम्रो लाग्यो।
अँ त्यति त्यो। अनि एउटा फेरि दिलीप रायमाझी, त्यति तिनवटा मनपर्छ, अरू कोही मन पर्दैन मलाई त।
दिलीप राई। पल शाह मन पर्दैन?
पल्सा भन्ने कलाकार होइन र
यहीँको दाङकै हुनुहुन्छ।
होइन, उहाँ पनि हिरो हो र। हो र, मैले त के थाहा त, मैले त कलाकार र हिरो अलग अलग होइन र।
हिरो पनि त कलाकारभित्र पर्यो।
होइन, पल्सा मनपर्छ, यहीँ रामपुरको आफ्नै गाउँको, अब झन् किन मन नपर्नु।
ए भन्न हजुर, तपाईँले भन्न खोजे मोडल भन्न खोज्नुभयो, मोडलिङ।
मोडल मैले त हिरो के फाइटिङ खेल्ने हिरोहरू र त्यो गीत गाउने अलग अलग हो कि भनेर पल्सालाई कलाकार भएर मनपर्ने भयो।
हजुर,
अनि अब त्यो निखिललाई, राजेश हमाललाई, त्यो अर्को के अरे भर्खर के भने दिलीप रायमाझीहरू हिरो भएर फाइटिङ गर्ने भएर त्यो मन पऱ्यो के।
दिलीप रायमाझी। ए ल ठिक छ दिदी, रमाइलो कुराकानी पनि गरिदिनु भयो, तपाईँको आवाज पनि राख्यौँ, सायद सबैले मन पराउनु होला। अत्यन्तै मिठो आवाजमा गीत गाउनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अहिले छुट्टिन्छौँ दिदी, नमस्कार है।
हुन्छ, नमस्ते, फेरि आउँदै गर्नुला, नबिर्सिनु ल, मेरो भिडियोहरू राम्रो राम्रो लाइक गरिदिनु ल।
ल
भोजराज थापालाई एकचोटि भेट्न मन लास्टै लागेको छ, उहाँलाई पनि सम्झ्या छ भनिदिनुलाई मेरो भिडियोमा।
हजुर, ल ल भोजराज थापालाई म पठाइदिन्छु भिडियो है।
हुन्छ।